नेपाल क्रिकेट टिमले अस्ट्रेलियाको डार्विनमा आयोजना हुने टप एन्ड T20 cricket series खेल्ने भएको छ। टप एन्ड T20 cricket series भनेको के हो, आउनुस् आजको यो भिडियोमा हामी जान्ने कोसिस गर्नेछौँ। टप एन्ड क्रिकेट सिरिज भनेको अस्ट्रेलियामा हरेक वर्ष आयोजना हुने एउटा प्रतियोगिता हो, जसलाई नर्दर्न टेरिटोरी क्रिकेटले आयोजना गर्ने गर्छ र यस प्रतियोगितालाई अस्ट्रेलिया क्रिकेट बोर्डले पनि एप्रुभल गरेको छ, यानि मान्यता दिएको छ। यो प्रतियोगिता सुरु भएको भने लगभग 3-4 वर्ष भइसकेको छ, जुन 2022, 2023 र 2024 गरी 3 संस्करण भइसकेको छ र 2025 को संस्करणमा भने नेपाल क्रिकेट टिमले पनि भाग लिने भएको छ, जुन यही अगस्तदेखि सुरु हुनेछ। नर्दर्न टेरिटोरी क्रिकेटले यो प्रतियोगिता गराउनुमा मुख्य दुई कारण रहेको छ, जुन अस्ट्रेलियाको नर्दर्न टेरिटोरी क्षेत्रमा क्रिकेटलाई पपुलर गराउनु र हरेक वर्ष आयोजना हुने बीबीएलको प्री सिजनको रूपमा आयोजना गर्ने पनि गरिन्छ, जहाँ बिग ब्यास लिग सुरु हुनुभन्दा अघि यो प्रतियोगिता गर्ने गरिन्छ र बिग ब्यास लिगका टिमहरूले आफ्नो तयारीको रूपमा खेल्ने गर्दछन्। र साथै अस्ट्रेलियाको स्टेट टिमहरू र अरू त्यस राष्ट्रको ए टिमहरूले पनि सहभागिता जनाउने गर्दछन्, जस्तै पाकिस्तान शाहिन्स, बङ्गलादेश ए जस्ता टिमहरूले पनि गएका वर्षहरूमा सहभागिता जनाएका थिए र यो वर्ष पनि सहभागी हुने पाकिस्तान क्रिकेट बोर्ड र बङ्गलादेश क्रिकेट बोर्डले जानकारी गराएको छ। र तपाईहरूलाई थाहा नै होला, यो वर्ष नेपाली क्रिकेट टिमले पनि यो प्रतियोगिता खेल्ने भएको छ र नेपालले यो प्रतियोगितामा कम्तीमा पनि 6 खेल खेल्न पाउने भएको छ। र के यो प्रतियोगिता खेल्नुमा नेपाललाई फाइदा रहेको छ त? यस, पक्कै पनि नेपाललाई फाइदा रहेको छ, किनभने अब यो टप एन्ड क्रिकेट सिरिज लगत्तै नेपालले दुई महत्त्वपूर्ण प्रतियोगिता खेल्दैछ, जुन रहेको छ नेपालले खेल्ने ऐतिहासिक वेस्ट इन्डिजसँगको T20I series र त्यस लगत्तै नेपालले निकै नै महत्त्वपूर्ण T20 world cup qualifier रहेको छ, जुन ओमानमा हुनेछ। र यो जुन वेस्ट इन्डिजसँगको T20I series र महत्त्वपूर्ण T20 world cup qualifier रहेको छ, यो सबै अवे कन्डिसन अथवा घरभन्दा बाहिर हुने भएकोले गर्दा पनि यो नेपालले खेल्ने टप एन्ड T20 cricket series निकै नै महत्त्वपूर्ण रहेको छ, जुन अस्ट्रेलियन पिच कन्डिसनमा हुने भएकोले गर्दा जसले हामीलाई तयारीको रूपमा फाइदा पुग्नेछ भन्ने लाग्छ। र हामीलाई थाहा नै रहेको छ, अवे कन्डिसन, त्यसमाथि महत्त्वपूर्ण प्रतियोगिता, जसमा नेपालको ब्याटिङ जहिले कमजोर साबित हुँदै आएको छ। आशा गरौँ योपालि नेपालको ब्याटिङले निराश गर्ने छैन र पछिल्ला समय यसरी लगातार बलियो राष्ट्र र त्यस राष्ट्रसँग सिरिज गराएकोमा क्यानलाई धन्यवाद दिनुपर्ने हुन्छ। र आशा गरौँ यो प्रतियोगिताहरूले नेपालको लगातार T20 विश्वकप खेल्ने लक्ष्यमा टेवा पुर्याउनेछ। र यस्तै नेपाल क्रिकेट सम्बन्धी भिडियो हेर्न चाहनुहुन्छ भने फेसबुक पेजलाई फलो र युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। हस्त, धन्यवाद।